सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने जो कोही साथीहरू र अभिभावकहरू, यहाँहरूलाई पुनः नमस्कार गर्दै मैले यो छोटो पूर्णाङ्कको गुणनको नियमहरू भन्ने एउटा च्याप्टर ल्याएको छु। यो एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। धेरैजसो इम्पोर्टेन्ट च्याप्टरहरू चाहिँ मैले सिकाएका सबै इम्पोर्टेन्ट च्याप्टरहरू छन्, किनकि भविष्यमा कोही डक्टर बन्न चाहला, कोही चाहिँ इन्जिनियर बन्न चाहला, होइन, कोही चाहिँ भनौँ पाइलट बन्न चाहला, होइन, चाहन्छ भने त्यसको लागि कस्तो कस्तो विषयवस्तु, कस्तो कस्तो कन्टेन्टहरू चाहिँ बनाएर अपलोड गर्दाखेरि मान्छेहरूले चाहिँ भनौँ न अडियन्सहरूले, दर्शकहरूले, विद्यार्थीहरूले फ्युचर लाइफसम्म, लङ टर्मसम्म भनौँ, लामो समयसम्म रिपिट गरेर हेरिराख्न चाहनुहुन्छ त, हेरिराख्न इच्छा हुन्छ त उहाँहरूलाई, त्यस्तो खालको कन्टेन्ट मैले बनाएको छु, होइन। तपाईँलाई यो च्याप्टर किन महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ यदि तपाईँहरू एजुकेटेड हुनुहुन्छ, केही कुरा बेसी म्याथको फाउन्डेसन राम्रै छ, बलियै छ, केही कुरा बुझ्नु भएको छ भने उहाँहरूलाई एकदमै यो चाहिँ ठिक छ कि छैन भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ। र म्याथ सिक्दै गरेका साथीहरूले पनि यो चाहिँ हेर्नुहोला र तपाईँहरूले अवश्य सिक्नुहुनेछ। ऐच्छिक म्याथ भनौँ न, अप्सनल म्याथ पढ्ने विद्यार्थीको लागि त झन् एकदमै राम्रो छ। एउटा कम्पलसरी म्याथ पढ्नेको विद्यार्थीहरूले पनि यो चाहिँ पढ्नै पर्ने हुन्छ है। ल, मैले यहाँनिर के भन्छ भने यदि तपाईँहरू इङ्ग्लिसमा विक हुनुहुन्छ, कमजोर हुनुहुन्छ भने मेरो एउटा इङ्ग्लिस च्यानल पनि छ, होइन, जहाँ युट्युबमा चाहिँ डेयर इङ्ग्लिस टिचर भन्ने छ भने फेसबुकमा पनि चाहिँ डेयर इङ्ग्लिस टिचर या त हाम्रो इङ्ग्लिस गुरु भन्ने च्याप्टर मैले पेज बनाएको छु। त्यहाँ गएर सब्सक्राइब, लाइक र फलो गर्नुहोला र तपाईँलाई नोटिफिकेसन पनि अन गर्नुहोला, नोटिफिकेसन बेलहरू, जसले गर्दा प्रत्येक दिनको भिडियोहरू, अपलोड गरेका भिडियोहरू तपाईँको स्क्रिन सामु डाइरेक्ट अगाडि नै सो हुनेछ। भन्दै यदि पहिलोपटक तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो जिरो लेभलको भिडियो हेर्दै हेर्दै भनौँ न सुरुको बनेको भिडियोहरू हेर्दै हेर्दै क्रमबद्ध तरिकाले हेर्दै जानु भने पक्कै पनि यिनी कुराहरू सिक्दै आउँदा दिनका विशाल कम्प्लेक्स एन्सर क्वेसनहरूलाई पनि तपाईँहरू सल्युसन गर्न सक्नुहुन्छ र तपाईँको नानी बाबुहरूलाई पनि सिकाउनुहुन्छ भन्ने आशा राखेको छु। ल हेर्नुहोस्, अब properties of multiplication of integers भन्छ, इन्टरगेयर्स भन्छ है। अब हेर्नुहोस्, properties of multiplication of integers है, इन्टरगेयर्स बन्दी नियमको क्लोजर प्रपर्टिज। अब यसलाई तपाईँलाई म्याथ सिक्दै जाने बेलामा बारम्बार भनेको छु, इङ्ग्लिस शब्दलाई बढी फोकस गर्नुलाई। क्लोज, CLOS, close भनेको बन्द गर्नु थियो। जर्स, SUR, SUR, जर, यसलाई ज भनिन्छ भन्ने कुरा मैले त्यहाँ सिकाएको छु क्या है। क्लोजर्स अफ प्रपर्टी भनेको छ। यो भने के हो त भन्नुहुन्छ भने बन्दी। अब हामीलाई एउटा बारम्बार के भनेको छ भने तपाईँहरूलाई सिक्नलाई एउटा ट्रिक चाहिँ छुट्टै के चाहिन्छ भने मेमोराइज ट्रिक चाहिन्छ क्या। त्यो मेमोराइज क्लास पनि म दिन्छु, मसँग त्यो पहिले मसँग ज्ञान पनि छ, मैले लिएको पनि हो होइन। मैले पढ्ने बेलामा तपाईँको बन्द भने के हो, यो 5 अहिले बन्द छ नि त, जस्तै 5 माइनस 5 यो बन्द छैन क्या। जब यो बन्द गर्यो नि यो बन्दीको नियम हो। यस्तो लजिक लगाएपछि मात्रै बुझिन्छ शब्दले के भनेको भन्ने कुरा, ट्याक्कै आफूले लजिक पनि लगाइहाल्ने क्या, आइडिया लगाइहाल्ने। अब बन्दीको नियम भनेको छ, क्लोज माने ढोका बन्द गर्नु थियो, क्लोज भनेको बन्द हो, बन्दीको नियम भनेको हामीले बुझिसक्यौँ कि चित्रबाट पनि हामीले के गर्यौँ बुझिसक्यौँ। बन्द भने कोष्ठ बन्द रहेछ, यो बन्द, यो बन्द, एन्सर पनि बन्द हो। अब मैले म्याथमेटिक्स अपरेसनमा गणितको क्रियाकलापमा साइनहरूको क्रियाकलाप, चिन्हहरूको क्रियाकलाप कसरी हुन्छ, गुणाङ्कमा के हुन्छ, जोडमा के हुन्छ भन्ने कुरा मैले सिकाएको छु। यदि तपाईँले यो विषयमा जान्नु छ भने मेरो विगतको भिडियो हेर्नु होला है। -5 + 5 यो गुणान गर भनेको छ है। यो गुणान योसँग यो कोष्ठभित्र मतलब चिन्हसँग मतलब छैन, यो माइनससँग पनि मतलब छैन, खालि यसले के कोट गरेको छ, गुणान गर भनेको छ, को कोलाई, 5लाई र 4लाई। अब हामी अङ्क अङ्क बिच, यो पनि अङ्क हो, यो पनि अङ्क हो, अङ्क अङ्क बिच जोड होस् या गुणान होस् या भाग होस्, त्यो गर्नुभन्दा पहिला साइन बिच हामी कुरा गर्छौँ क्या। साइन भनेको चिन्ह बिच जोड घटाउ गर्नु छ के छ त्यो पत्ता लगाउँछौँ। अब यो माइनस हो, यो प्लस हो, माइनस र प्लस के हुन्छ, माइनस प्लस के हुन्छ, माइनस हुन्छ, त्यही माइनस हामीले यहाँ लेखेका छौँ हो। अब यो 5 यो 4, 5 चौको 20। अब म यसरी लेख्छु होइन, पहिला चिन्ह लेख्दैन, मैले पनि त्यही हिसाबले सिकाएको छु है। इक्वल भयो यहाँनिर 5 चौको 20, यो त सिधै गुणान गर भनेको छ नि त चिन्हले, 20 भयो। अब माइनस प्लस के राख्ने, अब हेर्नुहोस् यदि 4 र 5 भन्दा ठुलो को छ, 5 ठुलो छ, 5को चिन्ह अगाडिको राख्ने के छ, माइनस भने माइनस राख्ने। अब बल्ल कोष्ठ बन्द गर्ने, किन कोष्ठ बन्द गर्ने, बन्दीको नियम भनेको छ नि त, त्यही भएर क्लोज प्रपर्टी भनेपछि बन्द गरिदिने है। अब सुन्नुहोस्, यहाँ 1 छ, यहाँ 0 छ, वानले जिरोलाई गुणा गर्दा 0 हुन्छ, त्यस्तै गरेर एक्सले जिरोलाई गुणा गर्दा पनि के हुन्छ, 0 नै हुन्छ भनेर मैले त्यहाँ सिकाएको छु होइन। अब हेर्नुहोस्, 1ले 0लाई गुणाउँदा 1। यहाँ पनि के गर्छौँ हामी? कोष्टक बन्द गर्छौँ हो। -4 -2, पहिला हामीलाई गुणान गर भनेको छ, 4 दुना कति भयो? 8 भयो। माइनस माइनस, मैले विगतमा सिकाएको छु, माइनस माइनस के हुन्छ? प्लस हुन्छ। भने यहाँ के लेख्यौँ हामी गुणान गर्दाखेरि है, माइनस माइनस के भयो? प्लस भयो। भने यहाँ के लेख्यौँ हामीले? प्लस लेख्यौँ है। अब हेर्नुहोस्, बन्दीको नियम भन्ने मात्रै बुझ्नु थियो हामीलाई चाहिँ। यहाँनिर यो यति हुन्छ यति हुन्छ भन्ने हामीले पहिले बुझिसकेका थियौँ। मैले तपाईँलाई ट्रिकली एउटा ट्रिकी आइडिया दिएर के सिकाउनु खोजेको थिएँ भने यो शब्दहरूलाई कसरी याद गर्ने। चारवटा छन्, बन्दीको नियम, क्रम विनियमको नियम, सङ्घीयको नियम, पद विच्छेदनको नियम, चारवटा छन् है। क्रम विनियमको नियम। अब हेर्नुहोस्, यो मैले यसलाई पुरेँ है, इरेज गरेँ। ल स्क्रिनसट गर्नुला, भिडियोलाई चाहिँ डाउनलोड गरेर रिभर्स गरेर पनि पढ्न सक्नुहुन्छ है। भिडियोलाई कन्टिन्यू रूपमा डेली हेरिराख्नु होला। क्रम विनियमको नियम 1 2 3 4 5, अब क्रम सङ्ख्या अनुसार गयो नि त, ए ए बी सी डी, पहिला ए पढ्यौँ, बी पढ्यौँ, सी पढ्यौँ, डी, यसरी पढ्दै जान्छौँ नि त, त्यसलाई भन्छ क्रम अनुसार के है। या त 1 2 3 यसरी पनि क्रम हुन्छ है। अब क्रम अनुसार क्रम विनियम, नियमको उल्टो विनियम हो। नियम भनेको नियम अनुसार जाने हो, विनियम भनेको ट्याक्कै उल्टो हो क्या। अब हेर्नुहोस्, यहाँ 3 छ, 3 इन्टु 2 इक्वल 2 इन्टु 3। हेर्नुहोस्, पहिला चाहिँ 3 आएको थियो, इन्टु 2 थियो, फेरि पनि क्रम अनुसार त लेख्नुपर्ने के हो त, जस्तै 3 इन्टु 2 है, यहाँ लेख्यो क्या अब होइन। लेखिसकेपछि अब पनि फेरि क्रम अनुसार त पहिला 3 लेख्नु पर्थ्यो नि त, 3 इन्टु 2 लेख्नु पर्थ्यो, बल्ल पो क्रम अनुसार लेखिँदै जान्थ्यो। फेरि पनि के लेख्नु पर्थ्यो, पहिला 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 इन्टु 2 यस्तो लेख्नु पर्छ। तर हामीलाई क्रम विनियम भने उल्टो लेखिदिने भन्यो क्या। यसले गर्दा अब हामी के लेख्नु पर्यो, पहिला उल्टो 3 को 3 पहिला थियो भने अब 2 पहिला लेखिदिनु पर्यो, 2 इन्टु 3, फेरि यस्तो इन्टु गराउने, फेरि के आयो त 3 इन्टु 2 अनि 2 इन्टु 3, ठ्याक्कै उल्टो भयो क्या। अब त्यसलाई त क्रम विनियम भन्यौँ, नियम अनुसार गएनौँ क्या। पहिला 3 लेख्नु पर्थ्यो नि त यहाँनिर, तर हामीले के लेखिदियौँ, 2 लेख्यौँ, बल्ल पो 3 लेख्यौँ भने नियम उल्टो भयो क्या, त्यसलाई भन्छ विनियम। यसरी चाहिँ क्रम विनियमको नियम। अब यसलाई कसरी याद गर्ने, तपाईँलाई इङ्ग्लिस पनि मैले सिकाइराखेको छु होइन। सीले अङ्ग्रेजीमा क कोड गर्छ है, सी भनेको स होइन क हो। जस्तै क्याट, क्याट भयो भने सीले के जनायो त, क जनायो नि त, हो त्यही क हो। तपाईँले अब बुझ्नुहोस् कि यो सीले यो के भनेको कम्युटेटिभ प्रपर्टी भन्यो। कम्युटेटिभ प्रपर्टी भनेको के हो त भन्नुहोस्, यो सीले क जनायो, यहाँ पनि क जनायो क्या। ल क्रम विनियम, तपाईँले अब इङ्ग्लिस याद गर्दाखेरि कम्युटेटिभ प्रपर्टी भन्नु पर्यो। अब कम्युटेटिभ प्रपर्टी भन्ने इङ्ग्लिस जानेको साथीले नेपाली जान्छु भनेपछि सीबाट फेरि हामी के सम्झिन्छौँ, क सम्झिन्छौँ। क भनेको क्रम विनियम भन्ने सम्झिन्छौँ। अब विनियम भने त हामी बुझेछौँ, दुईचोटि तिनचोटि हेर्ने हो भने त शब्द मजाले याद हुन्छ। कुनै पनि साथीलाई 10 चोटि हेरेपछि याद भइहाल्छ नि त होइन। कुनै पनि बुवा मम्मी मामा भन्ने कुरा 10 पटक शब्द प्रयोग गरिदिनु याद हुन्छ। त्यस्तै हो यो पनि, क्रम विनियम भन्ने बित्तिकै झट्टै याद भइहाल्छ है। ल क्रम विनियमको पनि मैले सिकाएँ। अब अझै ओहो यसमा चाहिँ ठिक छ, सरी यसमा मैले ठिक छ। अब यहाँनिर तपाईँलाई मैले सिकाएँ है। यहाँनिर मुख्य सिकाउन खोजेको कुरा के हो त भन्नुहुन्छ भने ए इन्टु बी बराबर बी इन्टु ए सिकाउन खोजेको हो क्रम विनियममा। हामीलाई मैले बारम्बार भन्ने गरेको छु, पहिला अङ्कगणित जान्नुपर्छ, त्यसपछि बीजगणित जान्नुपर्छ, त्यसपछि अप्सनल म्याथ जान्नुपर्छ। त्यस्तो हिसाबले जानिन्छ है। त्यही हिसाबले बनेका छन् क्वेसनहरू, स्ट्रक्चरहरू, म्याथमेटिक्स कुराहरू है। जस्तो 3 इन्टु बी छ बराबर ए इन्टु बी बराबर, अब हामीले बी इन्टु ए हेर्नुहोस्, यहाँनिर 3 राखिदिउँ, यहाँ 2 राखिदिउँ, बराबर 3 इन्टु 2। हेर्नुहोस् है, 3 थियो यहाँ, पहिला 3 आउने ठाउँमा 2 आयो, क्रम विनियम भइगयो, बल्ल मात्र 3 आयो। यसको मतलब पनि ए इन्टु बी थियो, अब यहाँ ए आउने ठाउँमा के आयो त बी आयो। ठ्याक्कै पहिला पछाडिकोलाई अगाडि लेख्यौँ, अगाडिकोलाई पछाडि लगिदिउँ। हो, हामीलाई सिकाउन खोजेको क्रम विनियममा ए इन्टु बी छ भने क्रम विनियमको नियममा के लेख्नु पर्यो त बी इन्टु ए लेख्नु पर्यो। मेन कुरो सिकाउनु खोजिएको यो हो है। यो जोड घटाउ त जसले पनि जान्छ। अब यहाँनिर म सिकाइदिन्छु, -8 इन्टु +3। अब गुणन गर भने चाहिँ 8 यहाँ कति हुन्छ, लेख्ने बेलामा 8 यहाँ कति भयो, 24 भयो होइन। यो क्रम विनियम त लेखिहाल्नुहुन्छ। यी हेर्नुहोस्, -8 इन्टु +3।
अब फेरि यहाँ लेख्ने बेला बराबर भयो, अब लेख्न सुरु गऱ्यौँ, फेरि पनि -8 इन्टु +3 लेख्नु पर्थ्यो, तर क्रम विनियम अनुसार हामीले के लेखिदियौँ, यो पहिला पछाडिकोलाई अगाडि लेखिदियौँ, +3 अनि यो इन्टु चिन्ह लेख्यौँ अनि बल्ल -8 लेख्यौँ। हो यसरी क्रम विनिमय गरौँ। यो त मैले सिकाइसकेको छु। अब 8 यहाँ 24 अनि यहाँ प्लस छ, यहाँ माइनस छ, माइनस र प्लस के हुन्छ, माइनस हुन्छ। हो यहाँनिर माइनस हुन्छ। हो यसरी बुझ्ने है। अब 1 इन्टु 0, अब यसलाई क्रम विनिमय लेख्दा के लेख्नु पऱ्यो, पहिला फेरि 0 लेख्नु पऱ्यो, पछाडिकोलाई अगाडि लेख्नु पऱ्यो। 0 इन्टु 1 बराबर 1 0 एन्सर, यसरी चाहिँ लेखिन्छ है। ल यहाँनिर हेर्नुहोस्, अब सङ्घीय नियमको होइन, सङ्घीय नियम भन्ने एसोसिएटिभ प्रपर्टी है। सङ्घ भन्ने कुरा तपाईँलाई थाहा होला, सङ्घ भनेको साथी, साथी जुटाउने के। मैले जति पनि पढाउँछु नि लजिक दिएर पढाउँछु, मेरो कुरा लजिकबाटै तपाईँ याद गर्नुहुन्छ है, घोकेर याद हुने कुरा होइन। यदि घोकेर याद हुन्थ्यो भने त थुप्रै मान्छेले आजसम्म घोकेर सबै के गरिसक्थ्यो, तपाईँ हामीले कहाँ के गरिसक्थ्यौँ घोकेर हुन्थ्यो भने। माइन्डलाई टर्चर दिएर घोकेर दबाब दिएर सिकिने कुरा होइन, यसलाई लजिकली आइडियाबाट, कहानीबाट, एउटा इसाराबाट, एउटा अलि त फरक डिफ्रेन्स तरिकाबाट सोचिदिने हो भने, हाई थिङ्किङ गरिदिने हो भने हुन्छ है। सङ्घीयलाई हामी सङ्घ सम्झिन्छौँ, सङ्घ भनेको साथी हो। अब एसोसिएसन भन्ने तपाईँ हामी एउटा कुनै सङ्घ संस्थामा बसेका छौँ होइन, एसोसिएसन भनेको पनि सङ्घ हो। हेर्नुहोस् यहाँनिरको यसो यस भन्ने आयो नि त, यो यस भन्ने शब्दले हामी सिधै स भन्ने कोड बनाउँछौँ। जो साथीले एसोसिएटिभ प्रपर्टी भन्ने इङ्ग्लिस जानेको छ त्यसलाई नेपाली जान्न रहर छ भने यसो भनेर यसबाट उसले के सम्झिन्छ, स सम्झिन्छ। यसबाट स त आउँछ नि त, यस बराबर स होइन र उच्चारण हो नि। हो भने उसले एसोसिएटिभलाई चाहिँ सङ्घीय भन्ने सम्झिन्छ उसले, सङ्घीय नियम भनेको छ। अब सङ्घ भने हामी कसरी सम्झिन्छौँ त, अब अर्थ लाउँदाखेरि साथी भन्ने सम्झिन्छौँ। मान्नुहोस्, मानव भने म्याथमा धेरै शब्द प्रयोग गरिन्छ। मान्नुहोस् उदाहरणको लागि भने हो है, मानव भनेको 2 3 -4, यसको मतलब 2 3 -4वटा छन्, तिनवटा अङ्क छन् 4 सहितको, 1 2 3। अब सङ्घ बनाउनु पऱ्यो पहिला त, सङ्घ बनाउँदा त यिनी दुईवटा त सङ्घ भए, यो बिजोडा भयो कि भएन, भयो नि त, यो दुईवटा सङ्घ भयो। अब फेरि अर्कोचोटि, अब यो त बुझिहाल्नुभयो, फेरि मैले यसलाई कोरेँ, फेरि यसरी चाहिँ यिनी दुईवटा सङ्घ बनाएँ, फेरि को बिजोडा भयो, यो बिजोडा भयो। यस्तो टेक्निक लगाउनु पऱ्यो क्या पढ्ने बेला, बल्ल मात्र के गरिन्छ जानिन्छ है। ल अब यसरी त बुझ्नुभयो सङ्घ भने के रहेछ, सङ्घ बनाउने जोडा बनाउने 2 इन्टु 3, ल अनि त्यसपछि माइनस अनि -4। जहिले पनि माइनस छ भने त्यसलाई हामी कोष्ठमा राख्छौँ, यो चाहिँ ख्याल गर्नुहोस् है, जहाँ पनि यो हुन्छ है, तपाईँले एकदमै बुझ्नु होला यो विषयमा। अब मैले अलिक सानो अक्षर लेख्छु है, समय नहोला त्यति। ल है, 2 इन्टु 3, ल यस्तो गराएँ कोष्ठ बन्द, अनि -4, ल यसरी कोष्ठ बन्द गरियो होइन, माइनस इन्टु है, इन्टु यसरी चाहिँ जानु पर्यो है। अब यहाँनिर के बुझ्नुहोस् भने यहाँनिर यिनी दुईटाको जोडा भयो, सङ्घ भनेको सङ्घ भयो, यो के भयो बिजोडा भएको इक्वाइल। यो इक्वाइलको भूमिका धेरै हुन्छ, कुनै दिन तपाईँलाई म सिकाउँछु। इक्वाइलको अर्थ यता पनि बराबर यता पनि बराबर भनेको हो है। यसमा तपाईँले मलाई फलो गरेर राख्नुहोस्, मेरो भिडियो फलो गरेर राख्नुहोस्, कस्तो खालको टिचर भेटाउनु भएको रहेछ भन्ने कुरो कुनै दिन भेट्नुहुन्छ होइन है। अब सुन्नुहोस्, यहाँनिर चाहिँ इक्वाइल भन्दा यतातिर के भयो, हामीले एक जोडा एउटा सङ्घ बनायो, एउटा बिजोडा बनायौँ। अब हामीले पहिला अगाडिका जोडा गराएको थियौँ, अब पछाडिको जोडा गराउँछौँ क्या। किन पछाडि जोडा गराउँछौँ भनेपछि पछाडिको जोडा बनाउनलाई त फेरि हामी के लेख्नु पऱ्यो त, 2 लेख्नु पऱ्यो। अनि 2 लेखिसकेपछि फेरि हामी यस्तो बनाउँछौँ, यस्तो बनाउँछौँ, अनि यहाँ 3 इन्टु 4 बनाइदिन्छौँ है। कति बनाइदिन्छौँ, 3 इन्टु 4। यसलाई चाहिँ कोष्ठमा राख्छौँ। किन कोष्ठमा राख्छौँ भनेपछि यो त माइनस छ, माइनसलाई जहिले पनि कोष्ठमा राख्नुपर्छ भनेर मैले के गरेको थिएँ भनेको थिएँ है। अब यसरी चाहिँ कोष्ठमा राख्यौँ है। यसलाई चाहिँ नराखे पनि हुन्छ 3लाई, किनकि यो प्लसमा छ होइन, यो केही चिन्ह नहुँदा प्लस हुन्छ भनेको छ है मैले। यसलाई चाहिँ माइनस कोष्ठमा राख्नै पऱ्यो है। अब ब्राकेटले बन्द गरेर यिनी दुईटालाई चाहिँ के गर्यो यहाँ राख्यौँ, यसलाई यो पछाडिबाट चाहिँ जोडा बनाइदिउँ, यसलाई बिजोडा बनाइ बिजोडामा राख्यौँ।
फेरि अगाडिबाट जोडा बढाइदिउँ, 4लाई बिजोडा बनाउँ। हो, यसरी चाहिँ राखिन्छ है। सङ्घीय नियम भनेको के रहेछ जस्तो अगाडिका दुई सङ्घ बनाउने, दुईवटालाई जोडा बनाइदिने, एउटा साथी साथी बनाइदिने, पछाडिकोलाई जस्ताको तस्तै बनाइदिने। यहाँनिर गुणा चिन्ह त राख्नै पर्यो होइन। अब फेरि अगाडिकोलाई बिजोडा बनाइदिने, पछाडिकोलाई जोडा बनाइदिने। यिनी हेर्नु, जोडा भनेको साथी बनाइदिने। यसरी हामी के गर्छौँ, जान्छौँ। अब यो विषयमा अब हामी के गर्छौँ भने जोड घटाउ गर्छौँ। फेरि 3 दुना कति हुने भयो त? 3 दुना 6। अब कोष्ठ खोले पनि हुन्छ, सिधै 3 दुना 3 दुना 6 इन्टु 3 दुना 6 बनाइसकेपछि अब यहाँनिर इन्टु माइनस 4 त राख्नै पर्यो, यो माइनस 4 तल। अब फेरि इक्वल यहाँनिर 2, अब 4 तिया कति 12। अब माइनस सहित यहाँ चाहिँ प्लस छ, यहाँ चाहिँ माइनस छ भने त के होला, माइनसै होला। यस्तो बनाउँछौँ है। 4 तिया 12 बनाएर हामी के गर्छौँ, यस्तो बनाउँछौँ। यो चाहिँ 2, यहाँनिर चाहिँ के हुने भयो त, यहाँनिर केही चिन्ह नहुँदा कोष्ठ जस्तो यसको अगाडि प्लस इन्टु हुन्छ, यहाँनिर इन्टु हुन्छ भन्ने तपाईँलाई पनि थाहा भएकै कुरा हो होइन। यहाँ इन्टु राख्यौँ, माइनस किन राख्यौँ त? 4 तिया 12, यहाँ प्लस छ, यहाँ माइनस छ हुन्छ, केही नहुँदा प्लस हुन्छ है। यस्तो अवस्थामा कोष्ठभित्र तपाईँले अल्जेब्राको एक्सप्रेसनमा पनि हेर्नुभयो होला, माइनस प्लस माइनस हो, 4 तिया 12 अनि कोष्ठ बन्द गरियो है। यतिसम्म तपाईँले के गर्नुभयो, बुझ्नुभयो। अब है, अब यहाँनिर के गर्नु पर्यो भनेपछि यो र यहाँ त गुणन चिन्ह छ, यो र यसको बिचमा गुणा, यो र यसको बिचमा गुणा हुन्छ। 4 6 चौको 24, यहाँ के चिन्ह छ, प्लस चिन्ह छ, यहाँ के चिन्ह छ, माइनस चिन्ह छ। माइनस प्लस के हुन्छ, माइनस है, माइनस प्लस माइनस हुन्छ। तर यहाँनिर त ठुलो चिन्ह छ, त्यही भएर के हुन्छ, यहाँ प्लस चिन्ह हुन्छ भन्ने होइन। यदि यो कोष्ठमा छ नि त, त्यसले गर्दा हाम्रो कोष्ठभित्र खोल्ने बेलामा हाम्रो माइनस चिन्ह यहाँ माइनस नै लेख्नुपर्ने हुन्छ है। अब बुझ्नुहोस्, 12 दुना कति हुन्छ त, 12 दुना यहाँ पनि, 12 दुना यहाँ पनि के होला, 24 होला। अब यहाँ पनि माइनस छ, यहाँ पनि प्लस छ भने माइनस प्लस के हुन्छ, माइनस चिन्ह हुन्छ। बल्ल हामी माइनस चिन्ह राख्छौँ होइन। ल, यति चाहिँ तपाईँहरूले बुझ्नुभयो, यसको एन्सर भनेकै यही हो है। अब यो हिसाब त जसलाई पनि आउँथ्यो हो, तर यहाँ यसले बुझाउनु खोजेको के हो त भन्नुहुन्छ भने अब हेर्नुहोस् है, मैले यहाँ लेखेँ, ए एकदम इम्पोर्टेन्ट तरिकाले सोध्नुहोस्, ए बी माइनस सी, हेर्नुहोस् माइनस सी, ए भनेको 2, बी भनेको 3, सी भनेको 4 है। यसरी चाहिँ हामी बुझ्छौँ होइन। म माइनस राख्दिनँ, यहाँ त जोड घटाउ गर्ने भएर माइनस चिन्ह राख्यो, चिन्ह नराख्यो सबै प्लस प्लस भयो भने त के को अर्थ भयो, सिधै जोड्दै भइहाल्थ्यो, त्यसले गर्दा माइनस राखेको। यहाँ चाहिँ माइनस नराखेर पनि बुझ्न पनि सक्यो है। ल, अब कसरी बुझ्नु पर्यो, पहिला अगाडिको जोडा गराइदिनु पर्यो, A into B into C गराइदिनु पर्यो, किनकि बिजोडा अगाडि पछाडि पारिदिनु पर्यो सी। अब फेरि यहाँ के पर्छ, के हुन्छ भने बराबर त लेख्नै पर्यो, हामीले त जोडा गराइसक्यौँ यहाँ। अब यहाँनिर फेरि पछाडिका जोडा गराइदिनु पर्यो, बी इन्टु सी अनि कोष्ठ बन्द, अनि के गर्नु पर्यो, इन्टु गराएर ए गराइदिनु पर्यो है, ए गराइदिनु पर्यो है। अब यसलाई, यो एलाई यता ल्याउँदा पनि हुन्छ अगाडि है, म यसलाई पुरेँ है, ल यसलाई यहाँनिर पुरेर म लेखिदिएँ है, फेरि भिडियो लामो हुन जान्छ फेरि है। ल यहाँनिर मानौ एबिसी छ हो, एबिसी छ, एबिसी छ भने अब हामी जोडा गराउँछौँ क्या, ए इन्टु बी, यिनी जोडा भयो दुईवटा, अनि इन्टु सी यसलाई अलग्गै राखिदिउँ। जब यिनी साथी साथी भइसकेपछि, साथी सङ्गत भइसक्यो भने यो त अलग्गै छ, त्यही भएर अलग्गै राखिदिउँ यहाँ। अब फेरि पछाडिबाट गराउँछौँ, किनकि सँगै नै भनेको सँग जुटाउने हो। फेरि अब पछाडिको जोडा गइन्छ, के गराइन्छ पछाडि इक्वल त यहाँसम्म बनाइसकेपछि त अब बराबर राख्नु पर्यो। अब बिसी यहाँनिर यो एलाई हामी यस्तो राख्छौँ ए, अनि बल्ल के गर्छौँ बी इन्टु सी गराउँछौँ है, B into C, C into B हुन्छ कि हुन्न भने त्यो पनि हुन्छ, तर हामी क्रम अनुसार लेख्छौँ बी इन्टु सी। हेर्नुहोस् के भयो त, बुझ्नुभयो यहाँ ए इन्टु बी गराउँदा ए इन्टु बी गराउँदा सी फाल्तु थियो, सी यहाँ लेख्यौँ। अब फेरि बी इन्टु सी गराउँदा फाल्तु को थियो, ए थियो, फाल्तु भनेको जोडा नपाएको, त्यसलाई पनि यहाँ लेख्यौँ। नपाएका नपाएका यहाँनिर जोडा जोडा पाएका छेउछेउमा है, जोडा पाएको छेउमा, यो जोडा पाएको छेउमा, नपाएकाहरू जोडा नभएकाहरू बिचमा, यसरी चाहिँ हामी लेख्छौँ होइन। तपाईँले अब ए के अरे बी इन्टु सी अनि ए गराउँदा पनि फरक पर्दैन, किनकि यो एले बीलाई पनि गुणा गर्छ, एले सीलाई पनि गुणा गर्छ भने जस्तै एले बीलाई पनि गर्छ, एले सीलाई पनि गुणा गर्छ, केही कन्फ्युज भएन। तर तपाईँले एउटा भर्खर भर्खर म्याथ सिक्दै गरे हिसाबले तपाईँले के बुझ्नुहोस् भने यही मात्रै बुझ्नुहोस् है। अहिले जो मैले भनेको छु त्यही तरिकाले। यदि तपाईँलाई सुनाइमा कमजोरी लाग्यो भने फेरि भिडियो रोकेर पाज गरेर पनि सुन्न सक्नुहुन्छ है त। ल मैले दुईवटा तिनवटा नियम सिकाएँ, अब अझै एउटा नियम बाँकी छ है। ल यहाँनिर हेर्नुहोस्, पद विच्छेदनको नियम, यसलाई भन्छ डिस्ट्रिब्युटिभ प्रपर्टी भन्छ है। अब यो चौथो नियम हो। पद विच्छेदन भनेको के हो भने मान्नुहोस् एउटा पद छ, यहाँबाट गइराखेको छ, यस्तो गइराख्यो, यो बिचमा कट्यो क्या, फेरि यता गयो क्या, यता सिधा जानुपर्ने विच्छेदन भएर कता गयो, उता गयो, या त यता पनि गयो। मतलब डिस्ट्रिब्युसन भनेको के हो त? डिस्ट्रिब्युटिभ भनेको बाँडफाँड हुनु हो। मतलब यहाँबाट चाहिँ एउटा मात्रै पानी आइरहेको छ धारो, तर यहाँबाट कोही यता गयो, कोही यता गयो, यता गयो भनेपछि ऊ त सिधै त आएन नि त, पानी खस्नु पर्ने त सिधै यता थियो, तर कोही यता बाँट्यो, कोही यता बाँट्यो, कोही यता बाँट्यो, यता बाँडे हिसाबले उसलाई हामी के भन्छौँ? डिस्ट्रिब्युटिभ भन्छौँ। डिस्ट्रिब्युटिभ भनेको के रहेछ? बाँडफाँड हुनु। बाँडफाँड हुनु भने के रहेछ? पद भनेको त बाटो हो एउटा, हामी पद यात्रा भन्छौँ नि, पद भनेको त बाटो हो। बाटो चाहिँ के भयो? विच्छेदन भयो क्या, विच्छेदन अर्थ टुट्यो है, सरस्वती गइरहेको बाटो के भयो? टुट्यो भन्ने बुझ्नु पऱ्यो है। यसरी चाहिँ मात्रै हामी बुझ्छौँ है पद विच्छेदनको नियम। ल एबिसी यहाँ खास मैले सिकाउनु पर्यो यो हो, हामीलाई यो जोड घटाउ मात्रै सिक भने हामीलाई यस्तो फर्मेटमा आउँछ नि त। हामीले म्याथमा धेरै जसो यस्तो खालको ए अनि कोष्ठ बी इन्टु सी भन्ने धेरै देख्छौँ नि त। त्यसले गर्दाखेरि योबाट हामीलाई यो सिकाउन खोजेको, अङ्कगणितबाट बीजगणितमा सिकाउन खोजेको है। ल मैले यहाँनिर बुझाएँ, हेर्नुहोस्, ए यहाँ छ अनि बी इन्टु सी बनायो बचेकोलाई क्या है, विच्छेदन भयो क्या पद, किनकि ए सिधै के हुनु पर्थ्यो? A into B into C हुनु पर्थ्यो खास, तर एलाई के गरिदियो? विच्छेदन गरिदियो क्या, सम्बन्ध विच्छेदन गरिदियो। मतलब तिमी ए उता जाऊ, सम्बन्ध विच्छेद भयो तिमीसँग, कसको? बी र सीको, भनेपछि बी र सी चाहिँ मिल्ने भयो। अघि चाहिँ सङ्घीय नियममा चाहिँ ए र बी मिल्ने, सीलाई हटाइदिने, फेरि बी र सी मिल्ने, एलाई हटाइदिने गर्थ्यो भने यहाँ के गरेको छ भनेपछि लजिक है, बुझ्ने लजिक। यहाँ चाहिँ के गरेको छ भने एलाई चाहिँ सम्बन्ध विच्छेद गरिदियो, यो ए यता आइगयो, अब दुईवटा बचे, यिनी दुईवटा चाहिँ मल्टिप्लाई हुने भयो, गुणन हुने भयो, मतलब कोष्ठभित्र यिनी बसे है। अब हामीलाई थाहा छ कि यस्तो अवस्था आयो भने हामीले एले बीलाई गुणन गर्छौँ, एले सीलाई गुणन गर्छौँ भन्ने अल्जेब्रामा पनि हेर्नुभयो होला। तपाईँले अल्जेब्रा भन्ने सामान्य मान्नु भएको छ, त्यसको फर्मेट बुझ्नुहोस्, हिसाब किताब गर्नुपर्ने यस्तो फर्मेटमा यो हो भन्ने कुरा बुझ्नु पऱ्यो है। एले बीलाई गुणन गर्छ, फेरि एले सीलाई गुणन गर्छ, यसको मतलब एले बीलाई गुणन गर्दा त ए इन्टु बी त लेख्नै पऱ्यो नि त। अब एले सीलाई गुणन गर्यो भने ए इन्टु सी लेख्यो हो, यही मात्रै बुझ भनेको हो है। जस्तै तपाईँलाई ए प्लस बीको होल स्क्वायर भन्यो हो, तपाईँले म्याथमा कन्सेप्ट बुझ्नुहोस्, फर्मेट बुझ्नुहोस्, मजाले सक्नुहुन्छ विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने साथीहरू है। हेर्नुहोस् ए प्लस बी भनेको दुईवटा भनेको क्या, यो A plus B into A plus B। हेर्नुहोस् होल स्क्वायर भनेको के हो त? यी दुइटैको हल हो भने यस्तै दुईवटा हो भनेको हो यसले हो, यसरी बुझ्नु पर्यो। फर्मेट बुझी त भइगयो नि। अब एले ए बाहिर आयो अनि यहाँ दुईवटा भयो, ए इन्टु बी भयो, ए बी इन्टु सी भयो। अब यो फर्मेटले के जनायो त? यो भित्रकालाई गुणन गर्ने भनेको जनायो। एले बीलाई गुणन गर्यो, फेरि एले सीलाई गुणन गर्यो, क्लियर कट कुरा त बुझ्नुभयो होइन त। अब हेर्नुहोस्, मानव अब म प्रश्नमा गएँ, अङ्कगणित खास सिक्नुपर्ने यो तरिकाबाट पछि यहाँ जानुपर्ने हो, मैले सुरुमै यो सिकाइदिएँ है। मानव सी प्लस सिक्स, यहाँ चाहिँ कमा हो, कमा भनेको यो प्लस सिक्स भनेको ए हो, कमा प्लस थ्री भनेको बी हो र सी भनेको माइनस दुई हो। किनकि र भन्ने शब्द ल्याउनै पर्छ है, यहाँ चाहिँ कमा ल्याउनु हुन्न, किनकि यो फर्मेटै यस्तै हुन्छ क्या, म्याथ इङ्ग्लिस नेपाली जसमा पनि है। ल हेर्नुहोस्, अब र यो माइनस टू भयो, प्लस थ्री भयो, प्लस सिक्स भयो, यो भनेको एबिसी जस्तै सम्झिनुहोस्। अब हामीले एलाई त बाहिर ल्याएको थियौँ भने सिक्सलाई पनि प्लस सिक्सलाई कोष्ठ खोलेर के गरिदिन्छौँ, बाहिर ल्याइदिन्छौँ। ल है, यी यहाँ आयो हेर्नुहोस्, प्लस सिक्सलाई कोष्ठ खोलेर बाहिर ल्यायौँ। अब यो ठुलो ब्राकेट छ, यहाँ पनि ठुलो ब्राकेट छ, यो ब्राकेटभित्र भनेको यो ब्राकेट हो, यहाँ यो सानो ब्राकेट थियो भने सानो कोष्ठ थियो, यहाँ मझौला कोष्ठ भयो है। ल हेर्नुहोस्, अब प्लस सिक्स बाहिर ल्याइसकेपछि यही प्लस थ्री र प्लस माइनस टू त रह्यो नि त, भनेपछि प्लस थ्री प्लस माइनस थ्री यहाँ प्लस चिन्हले जोड्ने भने है, गुणान गर्ने भन्ने ठाउँमा गुणान गरौँला, जोड्ने भन्ने ठाउँमा जोडौँला हैन। यहाँ चाहिँ यो के हो त? प्लसै छ है, प्लसै छ। यहाँ चाहिँ हामीले के लेख्नु पर्ने भयो त? प्लसै लेख्नु पर्ने छ है। अब तपाईँले यहाँनिर के बुझ्नुहोस् भनिसकेपछि अब यहाँनिर प्लस रहेछ, त्यो पनि रहेछ क्या कुरो, यो प्लस हो है, किनकि यो प्लस भएपछि मात्रै यहाँ पनि हामीसँग के हुनुपर्छ? प्लस मान्नुपर्छ है। अब प्लस भयो, माइनस 2 भयो, यो प्लस 3 भनेको यो हो, माइनस 2 भनेको यो हो, यो कोष्ठभित्र सकियो। अब हेर्नुहोस्, अब यहाँनिर एले बीलाई एले सीलाई भने जस्तै 6 लेख्ने, प्लस 6 लेख्ने एकपटक, फेरि यो 3 लेख्ने, फेरि अर्को पटक प्लस 6 लेख्ने, माइनस 2 लेखे मात्रै हो। हेर्नुहोस् है, अब प्लस 6 लेखेँ मैले, यो भनेको यो हो, अब इन्टु प्लस 3 भनेको यो हो, सक्यो। अब यहाँनिर यिनी दुईटाको बिचमा गुणा भयो, किनकि हामीले यसलाई र यसलाई गुणा गरेका थियौँ भने यसलाई र यसलाई पनि हामी के गरौँ? गुणामा लेख्यौँ। अब यो प्लस चिन्ह भनेको फेरि यहाँनिर प्लस चिन्ह आइगयो, किनकि अब त यो त माइनस 2को पाला आएको छ नि। माइनस 2सँग पहिला के लेख्छौँ त? फेरि हामी प्लस 6 लेख्छौँ, त्यो भनेको प्लस 6 हो। फेरि यो प्लस 6ले 2लाई गुणन गर्ने भन्ने बित्तिकै गुणन चिन्ह राखेर माइनस 2 गराउँछौँ है। अब त गुणन गर्न सजिलो हुन्छ, यो त गुणन गर्नलाई कुनै गाह्रो छैन हैन। हो, यो तरिकाले यो फर्मेट बुझ भनेको हो है। यदि तपाईँलाई यहाँनिर यसरी त बुझिनु भयो, यो चाहिँ मैले गुणा नै गरेर अब देखाउने हो भने है कति हुने भयो भन्नुहुन्छ भने यो 6 को ठाउँमा 6 नै हुने भयो, माइनस 3 यो प्लस चिन्ह है, माइनस 3मा प्लस 2 घटाए कति हुन्छ त? 1 हुन्छ। कति हुन्छ त्यहाँनिर? 1 हुन्छ। अब चिन्ह के होला त? अब चिन्ह छ के होला भनेपछि यदि यो प्लस चिन्ह छ, कोष्ठभित्रको चिन्ह छ भने, माइनस चिन्ह छ भने, कोष्ठभित्र छ भने यो प्लस र यो माइनस के होला? प्लसै होला। के होला? प्लस होला है। बुझ्नुभयो? Plus 3 minus 3 minus plus minus minus हुन्छ, माइनस भनेको घटाउ हो, 3मा 2 घटा 1 हुन्छ। अब यहाँ 2 को अगाडि माइनस छ, 3 को अगाडि प्लस छ भने कुन चिन्ह ठुलो छ? कुन अङ्क 3 ठुलो छ भने 3 को अगाडि प्लस चिन्ह राख्यो। अब हेर्नुहोस्, 6 तिया कति हुने भयो? यसलाई इक्वल राखौँ, यो साइन इक्वल तल लेख्यौँ, 6 तिया कति? 18। यहाँ इक्वल भन्दा पछाडि यस्तो सङ्ख्या छ भने यहाँ प्लस हुन्छ भन्ने बुझ्नुहोस् है, यो एकदमै बुझ्नुहोस्। अब यो त काम सक्यौँ यिनी दुइटाको। अब यहाँनिर के हो? यो प्लस चिन्ह हो, यो प्लस राखिदिउँ, यसलाई यहाँ यो चिन्हलाई यहाँ लेख्यौँ। अब प्लस 6 इन्टु माइनस 6, 6 दुना कति हुन्छ? 12। अब 12 हुन्छ भने गुणा गर्दैछौँ हामीले होइन, गुणा गर्दैछौँ भने अब माइनस छ भने यहाँ पनि हामी के लेख्छौँ? हामी माइनसै लेख्छौँ। गुणाको हेर्नुहोस्, माइनस प्लस के हुन्छ? माइनस हुन्छ। गुणानको अवस्थामा माइनस प्लस माइनस हुने, यहाँनिर जोड गर्नु पर्यो भने जुन चिन्ह ठुलो छ त्यो चिन्ह राख्ने। त्यही भएर मैले के भन्छु भने म्याथको साइनहरूमा, म्याथमेटिक्स अपरेसनको साइन चिन्हहरूमा प्लस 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 हुन्छ। केमा? जोड र घटाउ गर्दाखेरि हो। माइनस माइनस के हुन्छ? प्लस हुन्छ। केमा? जोड घटाउ गर्दाखेरि। तर हेर्नुहोस् त यहाँनिर माइनस प्लस माइनस प्लस गुणन गर्ने बेला के लेख्यो? माइनस लेख्यो। यहाँनिर फेरि माइनस प्लस, यहाँ पनि प्लस माइनस छ, यहाँ पनि प्लस माइनस छ। हेर्नुहोस्, गुणन गर्दाखेरि माइनस हुने रहेछ, यो जोड्दाखेरि जुन अङ्क ठुलो छ त्यही अङ्कको चिन्ह राखिने रहेछ। हो, यसरी चाहिँ हामीले बुझ्नु पर्ला है। अब हेर्नुहोस् यहाँ के हुने भयो भन्नुहुन्छ भने अब तपाईँलाई यो कोष्ठ छ, यहाँ प्लस 1 छ, यहाँ केही नहुँदाखेरि गुणन चिन्ह हुन्छ भनेको छु मैले है, गुणन चिन्ह हुन्छ भनेको छु। 6ले 2लाई, 6ले 1लाई गुणन गर्दा के हुन्छ? 6 एका 6 नै हुन्छ, किनकि यहाँ गुणन चिन्ह छ। 12मा 18मा 12 घटा कति हुन्छ? 18मा 12 घटा कति होला? 6 होला, 6 होला। तर चिन्ह को होला त? प्लस होला। किन प्लस होला त? यहाँ ठुलो छ, यहाँ सानो छ। जोडको कन्डिसन र घटाउ कन्डिसनमा जुन ठुलो छ त्यही चिन्ह राख्छौँ। त्यसले गर्दा यहाँ के भयो? प्लस 6 भयो। यसको एन्सर के भयो त? यो 6ले 1लाई गुणन गर्दा 6, अनि यो इक्वल चिन्ह आयो, यहाँनिर लेख्यौँ। अब 6 12 18मा 12 घटाउँदा कति भयो? 6 भयो। प्लस चिन्ह किन आयो? 12 18 को अगाडि प्लस 6, यो नै एन्सर भयो है। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? लामो भएको होला हैन, सिक्न चाहने साथीहरूलाई त यो लामो केही पनि होइन, सबै एउटै भिडियोमा बनाइदिने भने राम्रो हुन्थ्यो कि भन्ने पनि लाग्छ, किनकि ठाउँ ठाउँ 10 ठाउँ खोज्नुभन्दा एकै ठाउँमा भेटिन्छ हैन। त्यसरी पनि बुझ्नुहोस्। अर्को कुरो, हामीलाई यो संसारभरि छरिएको चिजहरू छ, त्यसलाई चाहिँ घरतिर बसी सबै चिज एकैचोटि हेर्न पाए कति आनन्द आउँथ्यो होला होइन। यसको मतलब म्याथमेटिक्स सोल्युसन र क्वेसनहरू रुलहरू पनि धेरै ठाउँमा छरेर बसेका हुन्छन्, तिनीहरूलाई एउटै भिडियोमा हेर्न पाए त धेरै टाउको दुख्ने थिएन, डाउनलोड गर्नु सर हेरिन्थ्यो भन्ने तपाईँहरूलाई लाग्छ। हो, यही मानसिकता साथ तपाईँहरूले लामो भिडियो पनि हेर्नुहोस् र आफूलाई मन परेको भिडियोहरूलाई चाहिँ आफ्नो प्रोफाइलमा सेयर गर्नुहोस् र आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, खोजेको बेलामा तपाईँलाई सजिलै भेटियोस्। जस्तै सपोज यो भिडियो तपाईँलाई एकदमै राम्रो लाग्यो, यो च्याप्टर राम्रो लाग्यो हो, तपाईँले अर्कोचोटि मेरो फेसबुक रिलमा त तपाईँ खोज्ने त धेरै समय लाग्छ होइन। त्यसले गर्दा तपाईँको साथीलाई पठाइदिनु भयो भने त त्यहाँ त शीर्षक लेखेर पठाउनु भएको हुन्छ, अनि सर यो इन्टरगियर भन्ने च्याप्टर छ, इन्टरगियर पूर्णाङ्कको रुल भनेर लेख्नुभयो भने ठ्याक्क तपाईँ बुझ्नुहुन्छ। यसमा मेन कन्सेप्ट भनेको के हो भने यो जोड घटाउ भन्दा पनि यो एबिसीलाई कसरी लेख्ने होइन, यस्तो फर्ममा कसरी लेख्ने भन्ने कुरालाई कोड गर्नलाई यो सिकाएको हो। हवस् त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा चाहिँ लाइक पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला। थप आउँदा भिडियोको लागि तपाईँ चाहिँ प्रतीक्षामा बस्नुहोला, मलाई चाहिँ फलो गर्नुहोला। थुप्रै साथीहरूले चाहिँ आफ्नो नामको पछाडि फलो बटन अन नगरेको हुँदा मलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट धेरै आउँछ, तर पनि मैले एक्सेप्ट गर्दाखेरि पनि उहाँहरू साथी बन्न सक्नुहुन्न, किनकि तपाईँले पनि आफ्नो ड्यासबोर्डलाई अन गरेर फलोमा राख्नुहोला। फलोर्स राख्दाखेरि जति पनि फलो बनाउन सकिन्छ, साथीहरू म्याक्सिमम् 5000 भन्दा बढी बनाउन सकिन्न। मसँग 5000 अलरेडी साथी भए हिसाबले चाहिँ तपाईँहरू बनाउन सक्नुहुन्न। मलाई आशा छ तपाईँहरूले तुरुन्तै आफ्नो नामको पछाडि चाहिँ फलो बटन अन गर्नुहोला भन्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।